सर्वप्रथम परमेश्वरलाई धन्यवाद। नेपाल क्रिस्चियन समाजको सिल्भर जुब्ली महोत्सव सँगसँगै आज अधिवेशन पनि प्रारम्भ भएको छ। यो अधिवेशनको यो बिहानको सेसनमा उपस्थित हुनुभएका आदरणीय सम्माननीय रेभरेन्ड पास्टर मण्डलीका अगुवाजनहरू, विभिन्न प्रदेशबाट पाल्नुभएका आदरणीय प्रतिनिधिज्यूहरू, सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई ख्रिस्ट येशूको प्यारो नाउँमा जय मसीह। हामी यो दोस्रो दिनको पहिलो सेसनमा आएका छौँ। आज र भोलि नेपाल क्रिस्चियन समाजको अधिवेशन अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै मूल्यवान, नेपालको राष्ट्रिय मण्डलीहरूको, नेपालको राष्ट्रिय इसाई समुदायको निम्ति यो महत्त्वपूर्ण दिन। अवश्य म विश्वास गर्छु यो एउटा कोसेढुङ्गो साबित भएको हुनेछ। नेपालको राष्ट्रिय मण्डलीलाई नेतृत्व गर्नको लागि, अभिभावकीय भूमिका निर्वाह गर्नको लागि हामी यहाँ सायद त्यो उद्देश्य र त्यो लक्ष्य राखेर हामी यहाँ भेला भएका छौँ। अवश्य हामी त कमजोर र दुर्बल छौँ र हाम्रो परमेश्वर शक्तिशाली हुनुहुन्छ, उहाँ सामर्थ्य हुनुहुन्छ, उहाँ हाम्रो बिचमा हुनुहुन्छ। पवित्र आत्मामा भएर हामीलाई मार्गनिर्देशन गर्नुहुनेछ र उहाँको मार्गनिर्देशनलाई हामी सबैजनाले पछ्याउनेछौँ अनि यो देशमा परमेश्वरको महिमा हुनेछ। नेपालमा परमेश्वरको आत्माको शक्तिले अद्भुत अचम्मको काम गर्नुभएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराई, मधेस, पहाड, हिमाल, कुना कन्दरासम्मै उहाँको राज्य विस्तार गर्नको लागि परमेश्वरले पवित्र आत्मामा हामीलाई परिचालन गर्नुभएको छ, हामीलाई क्रियाशील बनाउनु भएको छ। हामी दिन दोगुना रात चौगुनाको दरले मण्डली वृद्धि, मण्डली रोपणको कामहरू तीव्रताको साथमा अगाडि बढेर गएको छ। यसमा कुनै घटी कमी छैन। 2 वर्षको पेन्डामिकको समयमा पनि परमेश्वरले हामीलाई घरमै बसी बसी, कोठामा बसी बसी उहाँको राज्य विस्तार गर्ने काममा पवित्र आत्माले चलाउनु भयो। हामी परिचालित भयौँ। हामीहरूमध्ये कतिजना त्यो पेन्डामिकको समयमा महामारीसँग जुझ्दा जुझ्दै, लड्दा लड्दै हाम्रा अग्रजहरू, हाम्रा अगुवाहरू परमेश्वरको राज्यमा प्रस्थान गर्नुभयो र बाँकी रहेका कामका जिम्मेवारीहरू, उहाँको राज्य विस्तार गर्ने कामका जिम्मेवारीहरू हामीलाई छोडेर जानुभयो। त्यसैले हामीले परमेश्वरमा समर्पित भएर इमान्दारिताका साथमा, विश्वासयोग्यताका साथमा समर्पित भएर, फुटेर होइन, एकसाथमा जुटेर उहाँको महान आज्ञा यो देशमा हामीले पुरा गर्नुपर्नेछ। त्यसकारण पनि हामी हिजो पनि मैले भने, अनेक छौँ हामी, अनेक छौँ हामी इसाईहरू नेपालमा। यो परमेश्वरको सुन्दरता हो। यो अनेकतामा एकता भएर अगाडि बढेर जानको लागि 25 वर्ष अगाडि एनसिएस नेपाल क्रिस्चियन समाज यो परमेश्वरले दिनुभयो। 25 वर्ष अगाडि नेपालमा तीव्रताको साथमा बढ्दै गएका मण्डली र क्रिस्चियन समुदायलाई मार्गनिर्देशन गर्न, नेतृत्व गर्न, प्रोत्साहन, उत्साह, हौसला दिएर अनेकमा एकता बनाएर अगाडि बढ्नु है, किनभने यो देशमा ख्रिस्टको राज्य चरम सीमासम्म पुग्नु पर्दछ।
यो अर्को कुनै उद्देश्य छ जस्तो मलाई लाग्दैन। एनसिएस यो भेट हुने ठाउँ, एक अर्कालाई आशिष बाँड्ने ठाउँ, एक अर्कालाई बताउने ठाउँ, अनि नेपालको राष्ट्रिय मण्डलीको निम्ति, नेपालका क्रिस्चियन समुदायको निम्ति यो देशको नागरिक भएको हुनाले उत्पत्तिको पुस्तक एक अध्यायको 28 पदमा वृद्धिको क्रमको प्रतिज्ञाको आशिष फल्दै फुल्दै वृद्धि हुँदै जाओ अनि सारा संसारलाई अधिकार गर। त्यो अधिकार गर्ने एउटा सानो अंश नेपालका राष्ट्रिय क्रिस्चियन समुदायलाई त्यो अंश ग्रहण गर्ने अधिकार छ यो भौतिक संसार। त्यसको निम्ति पनि हामी एकजुट भएर अनेकमा एकता कायम गरेर हामी अझ अगाडि बढेर जानुपर्नेछ। नेपालको मण्डली इतिहासमा सायद मलाई लाग्छ 100 वर्षको इतिहास छैन होला। पृथ्वीनारायण शाहको पालाबाट यतातिर ख्रिस्टको वचनले पाइलो टेक्दै जाँदा अहिलेको यो शताब्दीसम्म आइपुग्दाखेरि पादरी गङ्गाप्रसाद प्रधानको गीत अनुसारको काम आजको यो देशमा भएको पाइन्छ। गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ, प्रभु हाम्रो अर्जी सुनिदेऊ, नेपालीले मुक्ति पाउने ढोका खोलिदेऊ। त्यो प्रार्थना साकार भएको छ। ख्रिस्टको मुक्तिको सन्देशको बीजारोपण प्रारम्भ भएको सायद त्यति धेरै समय भएको छैन, तर परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो एक शताब्दी पनि नबित्दैखेरि हाम्रा देशमा ख्रिस्टले आफ्नो राज्य सगरमाथाको फेदीसम्मै, कञ्चनजङ्घाको फेदीसम्मै, गाउँ सहर कुना कन्दरासम्मै उहाँको राज्य स्थापना भएको छ। यो परमेश्वरको अनुग्रहमा भएको छ। तथापि हामी आत्मिक क्षेत्रमा, सुसमाचारको क्षेत्रमा, मण्डली रोपणको क्षेत्रमा, अगुवाहरूलाई वृद्धि गर्ने क्षेत्रमा हामीमा कुनै कमी छैन। कमी छ र? कमी छैन। काठमाडौँमा हामीले यो सहरमा हेऱ्यौँ भने गल्ली गल्लीमा, सडक सडकमा तालिम केन्द्रहरू छन्। गल्ली गल्ली, सडक सडक, कुना कुनामा बाइबल कलेज, विश्वविद्यालयहरू स्थापना भएका छन्। हजारौँको सङ्ख्यामा हाम्रो सेकेन्ड जेनेरेसनका हाम्रो युवाहरू तयारी हुँदै जाँदैछन्। हालेलुया। तर एउटा कुराको अझै कमी छ, सबैले महसुस गरेका छौँ। हामी अनेक छौँ, यो अनेकमा एकतालाई बलियो बनाएर जान अहिले पनि सकेका छैन। हामी आत्मिक रूपबाट निको भएका छौँ, जाति भएका छौँ, हामी चङ्गाई भएका छौँ, हामी निको भएका छौँ। तर मानसिक रूपबाट, सामुदायिक रूपबाट एकताको दृष्टिकोणलाई हेऱ्यौँ भने हामी अझै पनि त्यसमा चाहिँ कमजोरी नै छौँ। हामी रोगी छौँ भन्न त मिलेन होला, तर रोगी पनि हुन सक्छौँ हामी। मैले आज मेरो वचन आदि प्रचार गरिसकेँ। यूहन्ना सुसमाचार 5 अध्यायको 1 देखि लिएर 9 पदसम्म पढिनँ मैले। यो पढेँ भने मलाई 4 घन्टा चाहिन्छ। म वचन बोल्दा लामो समय बोल्ने मान्छे हुँ, माफ गरिदिनु होला। मलाई 20 मिनट 15 मिनट वचन बोल्नु नबोलाउनुहोस् है भन्छु मैले। 1 घन्टाभन्दा तलको मेरो वचनै हुँदैन, किन वचन बिना त हामी बाँच्न सक्दैनौँ नि। हामीले वचन सुन्ने बानी गर्नु पर्यो। हाम्रो मण्डलीका विश्वासीलाई वचन सुन्ने बानी गराउनु पर्यो। 15 मिनटको वचन कस्तो खालको पास्टर हो? 15 मिनटको वचन बोल्ने। वचन नै जीवन हो, वचन नै शक्ति हो। वचन बिना, परमेश्वरको वचन बिना विश्वासीहरू बाँच्न सक्दैन। त्यसले गर्दाखेरि हामीले वचन सुन्न र वचन सुनाउन र सुन्ने बानी हाम्रा मण्डलीलाई गराउनुपर्छ भन्छु म पर्सनली। यो मेरो विचार गलत हुनसक्छ। हामी पहिलो शताब्दीका पास्टरहरू, हामी पहिलो शताब्दीका मण्डलीहरू, हामी फर्स्ट जेनेरेसनको पास्टर, फर्स्ट जेनेरेसनको मण्डली 100 वर्ष नपुगिकन 20 मिनट वचन बोल भन्दै जाँदा अबको 25-30 वर्षमा मण्डली कहाँ पुग्छ होला, त्यो पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। हाम्रो मण्डलीलाई तपाईँ र म अग्रजहरूले के शिक्षा दिँदाखेरि ठिक हुन्छ? भोलि काहीँ कतै 100 वर्षभित्रमा नै मण्डलीहरू खोज्दाखेरि पाइएन भने के हुन्छ? नेपालमा कतिवटा मण्डली हरायो, तपाईँले क्यालकुलेसन गर्नुभएको छ? गडा चारेक मण्डली पनि गन्ती गरिसकेको छ। धरानमा एउटा मण्डली हरायो, भवन भएको एकदम राम्रो मण्डली हरायो। त्यो हराउँदै गर्दा मैले भनेको थिएँ, आदरणीय गुरुआमा गुरुबा, यो मण्डली प्रार्थना गरेर डेडिकेसन गरेको परमेश्वरको महिमाको लागि यो हामीलाई किन्न दिनुहोस् त, हामी यसलाई आराधनाको निम्ति चलाउँछौँ। तर त्यो मण्डली भवन बिक्री गरेर लगियो, हराउँदैछ। आउने क्रम पनि जारी छ, जाने क्रम पनि जारी छ मण्डलीहरूमा। मैले अहिले यहाँ प्रश्न गरेँ भने हामी सबैजनाले त्यो भोगेका छौँ, हामी पास्टरहरूले। आउने क्रम र जाने क्रम जारी रहेको छ भने 100 वर्षपछि तपाईँ र मेरो नेपालको मण्डली कहाँ पुग्छ र कुन ठाउँमा पुग्छौँ हामी? अहिले हामी के गर्दैछौँ हामीले जान्न पर्नेछ। यहाँनिर मैले आजको खण्डमा विषय चाहिँ के दिएको छु, के तिमी निको हुन चाहन्छौ? आजको विषय चाहिँ के तिमी निको हुन चाहन्छौ? यो 5-6 पदमा, यूहन्ना 5 अध्यायको 6 पदमा येशूले 38 वर्ष पक्षघातीलाई पस्रिरहेको अवस्थामा येशूले सोध्नु भएको प्रश्न हो, के तिमी निको हुन चाहन्छौ? तिमी निको हुन चाहन्छौ? तिमी त 38 वर्षदेखि प्यारालाइसिस भएर लम्पसार भएर पस्रिराखेका छौ। तिमी जलकुण्डको छेउमा, जेरुसलेमको जलकुण्डको छेउमा पस्रिरहेका छौ नि तिमी। त्यहाँ अन्धाहरू, लङ्गडाहरू, त्यहाँनिर प्यारालाइसिसहरू पस्रिरहन्थे। त्यहाँ निको हुनको लागि त्यो जलकुण्डमा परमेश्वरको दूतले आएर कहिले काहीँ पानी छछल्काइ दिँदै गर्दा जो रोगी त्यहाँ पस्यो निको भएर गइहाल्यो। तर 38 वर्षबाट त्यहाँ एउटा पक्षघाती छ जसलाई जलकुण्डमा हालिदिने मान्छे हुँदैन। उड्दै गर्दाखेरि अर्को पसेर निको भएर जाइहाल्छ। कति वर्षदेखि? 38 वर्षदेखि लम्पसार परेको छ, निको हुनको लागि पस्रिरहेको छ। त्यसलाई प्रभुले प्रश्न गर्नुभयो, के तिमी निको हुन चाहन्छौ? आज यो प्रश्न तपाईँ र मलाई पनि हो। हामीले लुका 18:41 पदमा हेऱ्यौँ भने जेरिको सहरको गल्लीमा एकजना अन्धा भिखारी भिख माग्दै बसिराखेको थियो। त्यो भिखारीले येशू आउँदैछ भनेर करायो। त्यो भिखारी, येशू परमेश्वरको पुत्र, मलाई दया गर्नुहोस्, म त अन्धो भएर बाटोको छेउमा भिख माग्दैछु, भिख मागेर खाँदैछु, मेरो त दुईटी अन्धो आँखा छैन। येशूले सुन्नुभयो। त्यो भिखारीको उच्च आवाजलाई येशूले ध्यान दिनुभयो, सुन्नुभयो। उहाँले छेउमा जानुभयो अनि येशूले भन्नुभयो, तिमी के चाहन्छौ? तिम्रो निम्ति म के गरिदिउँ? तिमी के चाहन्छौ? तिम्रो लागि म के गरिदिउँ भन, म तिम्रो छेउमा आइपुगेको छु, भन, म तिम्रो लागि के गरिदिउँ? के चाहन्छौ तिमी? What do you want from me? त्यसले त्यो समयमा के भन्नु सक्थ्यो? प्रभु मलाई ठुलो बिल्डिङ चाहिन्छ, प्रभु मलाई गाडी चाहिन्छ, मलाई हेलिकप्टर चाहिन्छ, मलाई घर चाहिन्छ, रुपियाँ पैसा धन सम्पत्ति मलाई प्रशस्त खानको लागि चाहिन्छ। म भए म स्वार्थीले त्यो भन्ने थियो होला। आज हामी निको हुनभन्दा पनि हामी धेरैचोटि परमेश्वरसँग रुपियाँ पैसा सुन चाँदी हामीसँग आवश्यकता परेका थोकहरूको निम्ति सबभन्दा पहिला हामी सार्दछौँ। त्यसो होला म भए पनि त्यसो भन्थेँ होला। बाढीले मलाई हरेक वर्ष सताएको हुनाले टर्च लगाएर मात्रै टिना लाउँदैछु।
मेरो प्रभुलाई धेरैपल्ट भनिसकेँ, प्रभु म त मण्डलीको सेवा गरेर खाने, वेदीको सेवा गरेर खाने मात्रै हो, मेरो साइड व्यापार काहीँ पनि छैन। मैले त्यो माथि बाढीबाट बाँच्नलाई घर कसरी बनाउने? म त नभए मलाई गाह्रो भयो, मलाई गाह्रो भयो प्रभु भनेर मैले प्रभुलाई पुकार गरेँ। धेरैजना प्रभुका दासहरूले मेरो कुरा बुझ्नेहरूले हामी सहायता गर्छौँ, हामी सहायता गर्छौँ, बनिँदैछ ट्रस लाएर टिन लाउने काम 8 लाख जति चाहिँदो रहेछ। मेरो प्रभुलाई मैले प्रार्थना गर्दा मेरो छेउमा आएर दानिएल के चाहन्छौ तिमी भनेको भए, प्रभु मलाई राम्रो ठाउँमा 3 तले घर चाहियो, मलाई अहिले हिँड्नको लागि सुविधाको लागि पजेरो चाहियो, मलाई सबभन्दा नामी गाडी चाहियो भन्थे होला। त्यो प्रश्न गरेको भए। तर यो जेरिको सहरको गल्लीको छेउमा भिख मागेर बस्ने भिखारीले भन्यो, प्रभु मलाई खालि आँखा चाहियो, म तपाईँले सृष्टि गर्नुभएको सुन्दर प्रकृतिलाई हेर्न चाहन्छु। सबभन्दा पहिला म तपाईँलाई हेर्न चाहन्छु, किनभने तपाईँ परमेश्वर मुक्तिदाता हुनुहुन्छ। हालेलुया। जब येशू प्रभुले त्यो भिखारीलाई आँखा छुइदिनु भयो, आँखा जाति भयो, सबभन्दा पहिला उसले कसलाई देख्यो? कसलाई देख्यो? सबभन्दा पहिला उद्धारकर्ता मुक्तिदाता जसले आँखा दिनुभयो उसलाई देखे। हालेलुया। ती भिखारी अब बाटोको छेउमा बसेर भिख माग्नु पर्दैन, भिख माग्नु पर्दैन। उसको हात खुट्टा सबै सधैँ छ। अब उसले मेहनत र परिश्रम गरेर खान सक्छ, किनभने ऊ निको भयो, दृष्टिविहीन रोगबाट छुटकारा पायो, निको भयो। यहाँ यो जलकुण्डमा निको हुनको लागि पस्रिरहेका ती अपाङ्गता भएकाहरू पक्षघातीहरूको विषयमा 38 वर्षका एकजना पक्षघाती पनि थियो, बेसहारा थियो। पक्षघाती भएपछि केही गर्न सक्दैन, शरीरमा अपाङ्गता भयो, पक्षघात भयो। यहाँ 3 प्रकारको बिमारीको बारेमा बताएको छ, हामी पढौँला समयमा। यो 3 प्रकारका रोगीहरू पस्रिरहेका थिए त्यहाँनिर, अन्धा लङ्गडा पक्षघाती पस्रिरहेका थिए। अन्धा लङ्गडा पक्षघाती भयो भने त्यसले केही गर्न सक्दैन, चाहेर पनि केही गर्न सक्दैन, न उठ्न सक्छ, न बस्न सक्छ, न देश देख्न सक्छ, न हिँड्न सक्छ, न केही गर्न सक्छ। व्यक्तिगत र समुदायको लागि न केही गर्न सक्छ, न त राष्ट्रको लागि केही गर्न सक्छ। अलपत्र परेर 38 वर्षबाट पस्रिरहेको अवस्थामा येशू त्यहाँ पुग्नुभयो। 5 पदमा त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पस्रिरहेको देख्नुभयो, पस्रिरहेको देख्नुभयो। ऊ केही गर्न सक्दैन थियो, हल्लिन पनि सक्दैन थियो, पस्रिरहेको थियो। येशूले देख्नुभयो, येशूले त्यसलाई त्यहाँ पस्रिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? के तिमी निको हुन चाहन्छौ? तिमी यो अवस्थाबाट निको भएर तिमी हलचल गर्न चाहन्छौ? तिमी तिम्रो निम्ति, तिम्रो परिवार र समुदायको निम्ति तिमी केही गर्न चाहन्छौ? यो प्रश्न कति गम्भीर, कति सेन्सिटिभ छ यो प्रश्न, कति गहिरो छ यो प्रश्न। यो प्रश्नभित्र ख्रीष्टको करुणा, ख्रीष्टको कृपा, ख्रीष्टको अनुग्रह, ख्रीष्टको शक्ति, अद्वैत शक्ति यो प्रश्नभित्र छ। हालेलुया। यो गम्भीर प्रश्न, यो महत्त्वपूर्ण प्रश्न, अत्यन्तै शक्तिशाली प्रश्न। यो प्रश्न जीवनको निम्ति, छुटकाराको निम्ति यो प्रश्न, स्वतन्त्रताको निम्ति यो प्रश्न, चङ्गाईको निम्ति यो प्रश्न, केही गर्नको निम्ति यो प्रश्न हो। तब येशू प्रभुले सोध्नु भएपछि त्यो मानिसले के भन्छ? 7 पदमा, हजुर हजुर, जुन बेला पानी छचल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ अनि निको भएर जान्छ।
चाहिहाल्छ। हजुर के गर्नु, म त पक्षघात भएर 38 वर्षबाट निको हुनको लागि यहाँ पस्रिरहेको छु, केही गर्न सक्दिनँ, हल्लिन सक्दिनँ। पानीमा दूत आएर जब पानी छचल्काइन्छ, मभन्दा अगाडि अर्को पसेर निको भएर जान्छ, पानी छचल्किन छोडिहाल्छ। म त बेसहारामा छु, मेरो सहारा कोही छैन, म त बेसहारामा छु, मेरो सहारा कोही छैन। कहिलेदेखि पढिराखेको रहेछ? 38 वर्षदेखि। तपाईँ र म नेपालका इसाई समुदायको बिचमा यो तपाईँ र मैले कम्पेयर गर्न सक्छौँ। हामी तपाईँ र म लिडर, अगुवा, मण्डलीका अगुवाहरू, नेतृत्व गर्ने व्यक्तित्वहरू बहुत हामी धेरै छौँ, तर नेपालका मण्डलीहरूले, नेपालका विश्वासीहरूले तपाईँ र मलाई पर्खिरहेका छन्, तडपिएका छन्, सुस्केर मारिराखेका छन्। होइन, हाम्रा मण्डलीका, हाम्रो देशको क्रिस्चियन लिडर्सहरू, अगुवाहरू किन निको हुँदैनन्? किन निको हुँदैनन्? निको भएर यो देशमा हामीलाई अभिभावकत्व, नेतृत्व हामीलाई दिएर हामीलाई टुङ्गोसम्म किन पुर्याउन सक्दैनन्? किन यिनीहरू बिरामी छन्? आज नेपालको क्रिस्चियन समुदायका हामी, म लगायत हामी बिरामी छौँ, बिरामी छौँ, निको हुनको लागि पर्खिरहेछौँ हामीले। जब हामी निको हुन्छौँ, निको भएपछि हामी उठ्नेछौँ, हामी उठ्नेछौँ, बोझ बोक्नेछौँ अनि हामी गन्तव्यतिर हिँड्नेछौँ। हामीहरू प्रभुलाई यो 38 वर्षको पक्षघातीले के भनिसकेपछि, आफ्ना कुरा भनिसकेपछि प्रभुले सुन्नुभयो। प्रभुको हृदय दयाले भरियो, प्रभुको हृदय करुणाले भरियो, प्रभुको हृदय कृपाले भरियो। उहाँले ठान्नुभयो यो मानिस निको हुनुपर्दछ, यो मानिस हलचल गर्नुपर्दछ, उसको निम्ति, परिवार र समुदायको निम्ति यो व्यक्ति सक्षम भएको हुनुपर्दछ। यो प्रभुलाई थाहा भयो। अनि प्रभुले के भन्नुभयो? यहाँ तल अचम्मको कुरा छ। येशूले त्यसलाई भन्नुभयो 8 पदमा, खडा हो, आफ्नो ओछ्यान उठाऊ, हिँड। तुरुन्तै त्यो मानिस निको भयो, आफ्नो ओछ्यान बोकेर ऊ हिँडिहाल्यो। हालेलुया, हालेलुया। त्यो 38 वर्षको त्यो पस्रिरहेको पक्षघातीलाई येशूले भन्नुभयो खडा हो, खडा भयो, ओछ्यान उठाऊ, ओछ्यान उठायो, हिँड, हिँड्यो। हालेलुया। आज यो वचन तपाईँ र मेरो निम्ति पानी पवित्र आत्माको तलाउमा, पवित्र आत्माको तलाउमा स्वर्गदूतले पवित्र आत्माको पानी छछल्काइराख्नु भएको छ, छछल्काइराख्नु भएको छ। हामी पस्न सकेनौँ, अझै निको हुन सकेनौँ। हामी कति धेरै रोगी भएछौँ, हामी कति धेरै बिरामी भएछौँ, हामीलाई कति धेरै रोग लागेछ। तर निराश हुन जरुरत छैन, हतोत्साहित हुन जरुरत छैन। प्रियहरू, म लगायत हामी सबैजनालाई हामी हतोत्साहित हुन जरुरत छैन। तर येशू तपाईँ र मलाई के भन्दै हुनुहुन्छ सुन्न जरुरत छ। सुन्न मात्रै होइन, एक्सनमा आउन जरुरत छ। यो 38 वर्षको पक्षघातीलाई येशू प्रभुले भन्नुभयो उठ। यो मान्छेले के भन्छ, म उठ्नै सक्दिनँ, पक्षघाती छ, मेरो हात खुट्टै चल्दैन भनेर पस्रिरहेको भए त्यो निको हुने थियो? निको हुन्थ्यो प्रियहरू? न किमार्थ कुनै रीतिले हुन सक्ने थिएन। तर येशू प्रभुको आवाज उसले सुन्यो, तिमी खडा हौ, खडा भयो, without question, without any question. He believed to Jesus Christ, absolutely 100% he believed to Jesus Christ. यदि तपाईँ र मलाई पनि आज नेपालका इसाई अगुवाहरूलाई, इसाई लिडरहरूलाई येशू ख्रीष्ट आएर भन्दै हुनुहुन्छ, हे लिडरहरू, नेपालका लिडरहरू र मेरो आवाज सुन, उठ उठ, किन पस्रिरहन्छौ? तिम्रो बिस्तारा बोक बोक बोक। तपाईँले मैले बोक्नुपर्छ सुनेर। अनि उहाँ भन्दै हुनुहुन्छ, हिँड अब, हिँड हिँड, तिम्रो गन्तव्यतिर हिँड, तिम्रो मण्डली समुदायलाई के गर, टुङ्गोमा पुग्यो। रूपान्तरण भनेको त्यही होला। मलाई त्यो लाग्छ है, एउटा 38 वर्षसम्म पस्रिरहेको व्यक्तिलाई येशू ख्रीष्टले गएर उहाँले भन्नुभयो, उठ, खडा हौ, खडा भयो, बिस्तारा बोक, बोक्यो, हिँड, हिँड्यो। That is the रूपान्तरण। मलाई त्यो लाग्छ। आज नेपालका इसाई मण्डलीका लिडर्सहरूलाई, सङ्घ संस्थाका लिडर्सहरूलाई येशू त्यही भन्दै हुनुहुन्छ। यदि उहाँको आवाज सुन्यो भने हामी पस्रिरहेको अवस्थाबाट हामी के गर्नुपर्छ? खडा हुनुपर्छ, खडा हुनुपर्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराई, मधेस, हिमाल, पहाड, कुना कन्दरासम्मकै मण्डलीका विश्वासीहरूको लागि, क्रिस्चियन राष्ट्रिय क्रिस्चियन समुदायको लागि हामी लिडर्सहरू उहाँको आवाज सुनेर हामी पस्रिरहेको अवस्थाबाट उठ्नुपर्छ, अब खडा हुनुपर्छ। तपाईँ र मैले, उहाँले भन्नु, तिम्रो बिस्तारा बोक, तिम्रो बोझ अब बोक, नेपालका इसाईहरूको बोझ बोक। अब तिमी त्यो बोझ बोकेर तिमी के गर, हिँड, अब तिमी हिँड, तिम्रो समुदायलाई टुङ्गोमा पुगाऊ। भजन सङ्ग्रह 115 इजरायलीहरूलाई हे परमेश्वरको घराना 9 पदमा भनेछ, हे परमेश्वरको घराना, परमप्रभु परमेश्वरमा भरोसा राख। हे हारुनको वंश, परमप्रभुमा भरोसा राख। हे परमेश्वरका वंशहरू, परमेश्वरका मानिसहरू, परमेश्वरको राष्ट्र, तिमीहरू के गर, परमेश्वरमा भरोसा राख। छपल्ट तल दोहोऱ्याएको छ, परमेश्वरले आशिष दिनुहुनेछ, परमेश्वरले आशिष दिनुहुनेछ। हामी नेपालका इसाईहरू, इसाई समुदायहरू परमेश्वरले इजरायलीहरूलाई जस्तै एउटा नेसनमा बिल्ड गर्नुभयो। हामीलाई क्रिस्चियन संज्ञाले बोलाइन्छ। हामी ख्रिस्टका हौँ, हामी ख्रिस्टका राष्ट्रहरू हौँ, होइन र? अहिलेका नयाँ करारका ख्रिस्टका राष्ट्रहरू हौँ हामीहरू। परमेश्वरले मिश्र देशमा 6 लाख इजरायलीहरूलाई त्यो देशमा, बथुवाईमा, त्यो परदेशमा एउटा नेसन बिल्ड गर्नुभयो उहाँले। नेसन, कुन नेसन? परमेश्वरको राष्ट्र निर्माण गर्नुभयो। परमेश्वरको राष्ट्रलाई नेतृत्व गर्नको निम्ति मोशा र हारुनलाई छान्नुभयो। मोशाले भन्दै थियो, म त बकबके छु, बोल्न जान्दिनँ। तर प्रभुले भन्नु, परमेश्वर भन्नु, तिमीले नै नेतृत्व गर्नुपर्छ, तिमीले नै नेतृत्व गर्नुपर्छ र हारुनलाई तिम्रो सहायताको निम्ति म दिनेछु। तिमीहरूले यी 6 लाख मैले बिल्ड गरेको नेसनलाई तिमीले दुध र मह बग्ने देश, प्रतिज्ञाको देशमा स्थापित गर्नुपर्छ। 40 वर्ष मोशा र हारुनले नेतृत्व गरे। जब मोआब बेसीमा पुगे, यर्दन नदीको पारिपट्टि पुगेपछि नेतृत्व यहोशूलाई मोशाले हस्तान्तरण गरे। यहोशूलाई आज्ञा दियो, आदेश दियो, यहोशू खडा भए। हालेलुया। 40 लाख मरिगए, बाटोमा जन्मेका 6 लाख मरिगए, 6 लाख बाटोमा जन्मेकालाई नेतृत्व गरेर प्रतिज्ञाको देशमा स्थापित गर्नको लागि यहोशू खडा भए। हालेलुया। आज हामी नेपालमा नयाँ करारका राष्ट्र ख्रिस्टले निर्माण गर्नुभयो। यो राष्ट्रमा 6 लाख मात्रै होइन, कति छौँ अरे हामी? कति? हाम्रो डाटा पनि अहिले आएको छैन, नेपालको डाटाले पनि एक्ज्याक्ट बताएको छैन। तर हामी के भन्छौँ? हामी 30 लाख छौँ। थाहा भएन, हचुवाको भरमा भन्दैछौँ कि साँचो कुरा हो। हामी 30 लाख छौँ। एनिवे, हामी 7 लाख हौँदा, 10 लाख हौँदा, 30 लाख हौँदा, हालेलुया, यत्रो ठुलो ख्रिस्टको राष्ट्र येशू ख्रिस्टले निर्माण गर्नुभयो। हाम्रो संस्कार संस्कृति, हाम्रो परम्परा सेकुलरसँग मिल्छ? मिल्छ?
इजरायलीहरूको बिना प्रतिज्ञा पुरानो करारद्वारा परमेश्वरले आफ्नो नेसन खडा गर्नुभयो, राष्ट्र खडा गर्नुभयो। उहाँले विधि दिनुभयो, विधान दिनुभयो, व्यवस्था दिनुभयो, अगमवक्ताहरू दिनुभयो, पुजारीहरू सबै दिनुभयो। उहाँहरू एकदम फरक फरक नेसन, परमेश्वरको nation he built from the Israel. आज त्यही कारण पनि जेन्टाइल एन्ड इजरायल भनिएको छ। जेन्टाइलहरू होइनन्, तर इजरायल चाहिँ परमेश्वरको करारद्वारा स्थापना गरेका परमेश्वरका जाति, परमेश्वरका घराना। प्रियहरू, मेरो समय त सक्यो होला, तर नयाँ करारमा आएपछि तपाईँ र म जस्तो मूर्ति पूजक, मन्त्रतन्त्र, जात जाति, विभिन्न संस्कार संस्कृतिमा बाँधिएका पापको बन्धनमा परेर निसासिएकाहरूलाई एउटा नयाँ नेसन ख्रिस्टले खडा गर्नुभयो नेपालमा। मलाई त्यस्तो लाग्छ, यदि हामीले क्रिस्चियन एउटा नेसन हो भन्न मलाई त्यति गाह्रो लाग्दैन। तपाईँलाई कति लाग्छ? यो राष्ट्र विद्रोही भयो भन्छ कि मलाई थाहा भएन, तर हामी परमेश्वरका ख्रिस्टका नेसनहरू हौँ, हामीहरू राष्ट्रहरू हौँ हामीहरू। अरू जेन्टाइलहरूभन्दा हाम्रो पहिचान, हाम्रो आइडेन्टिटी, स्वर्गीय आइडेन्टिटी हामीलाई दिएको छ। No compromise. मैले प्रचार गर्दाखेरि चारवटा कुरा जहिले भन्ने गर्छु, यहाँ पनि भन्छु। परमेश्वरको पवित्रता, परमेश्वरको धार्मिकता, परमेश्वरको सत्यता, त्रिएक परमेश्वरको एकतासँग कम्प्रोमाइज हुँदैन। कम्प्रोमाइज हुन्छ? कम्प्रोमाइज हुँदैन, कम्प्रोमाइज गर्नु हुँदैन। त्यो चारवटा मूल्य मान्यता मण्डली परमेश्वरको मूल्य मान्यताहरू हुन्। तपाईँहरू मैले बिर्सनु हुँदैन। यदि तपाईँहरू म मण्डलीको पास्टर पुजारी भएर ती चारवटा कुराहरूलाई कम्प्रोमाइज गर्दै गयौँ भने इजरायलीहरूको जस्तै गति हाम्रो हुनेछ। 40 वर्ष, 40 दिनको बाटोमा 40 वर्ष घुमेर 6 लाख इजरायलीहरू मिश्र देशबाट निस्केर आएका त्यहीँ सके। तपाईँहरू मैले त्यसबाट चुनौतीहरूलाई तपाईँहरू मैले बुझ्नुपर्ने हुन्छ। त्यसकारण सम्झौता हाम्रो हुँदैन। यसपालिको स्थानीय इलेक्सनको बारेमा केही भन्न छ। यसको बारेमा हामी राष्ट्रिय मण्डली सङ्गठन एनसिएसले यसलाई जान्नुपर्ने हुन्छ, यसलाई बहसमा ल्याउनु पर्ने हुन्छ। हाम्रा कतिजना भाइ बहिनीहरूलाई यसपालिको स्थानीय निर्वाचनमा भाग दिन राजनीतिक दलहरूले आफ्नो ढोका के गरिदिए, खोलिदिए। अनि हाम्रा भाइ बहिनीहरू मक्ख परेर उनीहरूले चुनाव जिते, जितेपछि के गरे, टुप्पीदेखि पैतलासम्म अबिर जात्रा गरेर हिन्दू धर्मगुरुहरूसँग गएर टाउकोमा हात राख्नु, आशीर्वाद लिन पुगे। What is this? यो बारेमा तपाईँहरू म के भन्छौँ? नेपालका इसाई समुदायहरू अब झन् रोगी हुँदै गए, झन् रोगी हुँदै गए, झन् बिरामी हुँदै गए। यसले हामीलाई कहाँ पुर्याउँछ? हामी कहाँ जान्छौँ? 100 वर्ष पनि नपुगेका नेपालका मण्डलीहरू कहाँ जान्छन्? हाम्रो दाजुहरू, आदरणीय दाजुहरू अमेरिका धेरैपल्ट पुग्नुभयो, 2 वर्ष दुईपल्ट त म पनि पुगेँ। लगभग लगभग 60-80वटा चर्चहरूमा परमेश्वरको वचन बोलेको छु। 17वटा स्टेटहरूमा मैले भिजिट गरेको छु। औ त्यहाँको गतिविधि देख्दा दुःख लाग्छ प्रिय दाजुभाइ दिदी। पैसा ठुलो छ, व्यक्तिगत पैसा यहाँ पठाउँदा ठुल्ठुला हुन्छन्, ठुल्ठुला मिसनहरू छन्, त्यति मात्रै भन्छु। तर मण्डलीमा मान्छे छन् कि त? चर्चमा मान्छे छन् कि त? प्रियहरू, युवा भाइ बहिनीहरू चर्चमा छैनन्। हाम्रो स्प्रिङफिल्डको विश्वासी भुटिन चर्चहरूले एउटा ठुलो चर्च किन्नु भयो। मैले उहाँलाई सोधेको थिएँ, त्यो चर्चमा कति विश्वासी थियो भने 13 जना मात्रै थियो अरे। तर भव्य बिल्डिङ, भव्य कम्प्लेक्स, भव्य भवनहरू, मान्छे छैन। कहाँ गए मान्छेहरू? ए प्रिय, उनीहरू त 400-500 वर्ष पुरानो क्रिस्चियनहरूको इतिहास छ। तपाईँहरू मेरो इतिहास कति लामो छ? सबभन्दा पुरानो चर्च पोखरामा कति वर्ष भयो त्यो चर्च?
70 वर्ष।
70 वर्ष, ओन्ली 70 इयर्स। 70 वर्षमै हामी स्ल्याक भएर त्यो 38 वर्षको चाहिँ पस्रिन थाल्यौँ हामीहरू। त्यसो भने 100-200 वर्षमा के हुन्छ? नेपालमा चर्च खोज्दाखेरि पाइँदैन। मैले भारतको एउटा इतिहास, मण्डली इतिहास पढ्दै थिएँ, ती इतिहासमा भएका चर्चहरू अब अहिले खोज्दा पाइँदैन प्रिय। त्यसकारण तपाईँ र मलाई अहिलेको यो अवस्थामा येशू प्रभुले तपाईँ र मलाई सोध्दै हुनुहुन्छ, हामी जलकुण्डको छेउमा बसिरहेका छौँ, तर जलकुण्डमा बसिराखेका छैनौँ। अहिलेको जलकुण्ड त्यो जेरुसलेममा भएको जलकुण्ड जस्तो होइन, यो पवित्र आत्माको जलकुण्ड हामीभित्र, हाम्रो बिचमा छछल्कँदैछ, छछल्किरहेको छ। तपाईँहरूमा बस्नको निम्ति तयारी हुन पर्दछ, तत्पर हुन पर्दछ नि। जब तपाईँहरूमा त्यो छछल्किरहेको पवित्र आत्माको जलकुण्डमा डुब्की मार्न पुग्छौँ, तपाईँ र मेरो जीवन र मण्डलीमा, नेपालको मण्डलीमा नयाँ जागृति आउँछ। हालेलुया। यदि पवित्र आत्मालाई निम्त्याएर पवित्र आत्माको त्यो जलकुण्डमा डुबुल्की मार्न सकिरहेका रहेनछौँ र हामी निको हुन सकिरहेका छैनौँ रहेछ भने उहाँको वचनले तपाईँ र मलाई भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ? नेपालका मण्डलीहरू हो, नेपालका मण्डलीका लिडर्सहरू हो, एनसिएस, एनसिएफएन र महासङ्घका लिडर्सहरू हो, तिमीहरू पस्रिरहेका छौ, म तिमीहरूको बिचमा आएको छु, उठ, खडा हो, खडा हो, खडा हौ हामी, तिमीहरूको बोझ बोक, बोझ बोकौँ हामी। येशूले भन्नुभयो, हिँड अब, नेतृत्व गर्दै अगाडि हिँड र नेपालको क्रिस्चियन समुदायलाई डोर्याऊ अब तिमीहरू। हालेलुया। यहोशू तपाईँहरू हुनु पर्यो। यहोशूले नेतृत्व लिए, कनान देशमा डोर्याएर लगे, डराएनन्, कातर भएनन् उनी। 31वटा राजा रजौटाहरूलाई समाप्त पारेर 12 कुललाई कनान देशमा यहोशूले स्थापित गरेर गए। हे प्रियहरू, तपाईँ र मैले 30 लाख इसाईहरूलाई यो देशमा स्थापित गर्न पर्नेछ। तपाईँ र मलाई थाहा छ त, हामीलाई दोस्रो दर्जाको नागरिक अनुसार हेरेर राज्यले हाम्रो हक अधिकार दिएन, तर हामी चाहिँ के गर्दैछौँ? विभिन्न रोगले पस्रिएर केही गर्न नसक्ने भएका छौँ। अब त्यसो होइन। प्रभुले यो अधिवेशनबाट भन्दै हुनुहुन्छ, पवित्र आत्मामा सक्छौ भने तिमीहरू डुबुल्की मारेर निको हौ। भौतिक, आत्मिक, मानसिक, नैतिक, बौद्धिक रूपमा निको हौ तिमीहरू। यदि तिमीहरू पवित्र आत्मा छचल्किएको बेलामा डुबुल्की मारेर निको हुन सकेन रहेछ भने मेरो आवाज सुन, म बोलेको मेरो शब्दलाई सुन, तिमी उभिएको ठाउँमा बसेको ठाउँबाट उठ, तिम्रो बोझ बोक, हिँड। यसले सुन्यो, प्रभुले भन्नुभयो खडा हो, खडा भयो, बोक, बोक्यो, हिँड, हिँड्यो। Hallelujah. Immediately, there is no any gap. Immediately आज त्यही आवाज नेपालका लिडर्सहरूलाई, मण्डली समुदायका लिडर्सहरूलाई, तपाईँ र मलाई भन्दै हुनुहुन्छ। अब सक्छु है, सरी कति समय गएको नि। यसरी नै काहीँ कथौँ विचार गरौँ हामी पनि। त्यो समयदेखि अहिलेसम्म काहीँ कतै हामी पनि रोकिएर पस्रेर त बसेका छैनौँ, केही गर्न नसक्ने भएर बसेका त छैनौँ। मण्डलीले कानुनिक रूपबाट अधिकार पाएको छैन। भलै एनजिओको रूपमा तपाईँ दर्ता हुनुभयो होला, त्यो एनजिओ हाम्रो हक र अधिकारलाई स्थापित गर्ने संस्था होइन। यो देशको कन्स्टिट्युसन अनुसार, यो देशको संविधान अनुसार समान हक र समान अधिकार पाउने तपाईँ र मेरो नैसर्गिक अधिकार छ। यो फन्डामेन्टल राइट्स हो। त्यसको निम्ति तपाईँ र मलाई प्रभुले के भन्दै हुनुहुन्छ? के रोकेर बसिराख्ने, हामी पनि पर्खिराख्ने, केही गर्न नसक्ने, हलचल गर्न नसक्ने गरी सोचौँ हामी। एकअर्कालाई स्वीकार नगर्ने, स्वीकार गर्न नसक्ने रोग, एकअर्कालाई आदर गर्न नसक्ने रोग, एकअर्कासँग बस्न र हिँड्न नसक्ने रोग, एक आपसमा फुट र गुट बन्दीको रोग, योग्यता क्षमता हैसियतमा अहङ्कार र घमण्डको रोग, धन मान र सम्मानको रोगले ग्रस्तिएका त छैनौँ। इमान्दारी साथ छातीमा हात राखेर प्रार्थना गरेर म लगायत हामी सबैले सोच्ने दिन आएको छ। अब पनि सोचेन भने यत्रा मण्डली र यत्रा क्रिस्चियन समुदायलाई अहिलेसम्म दोस्रो दर्जाको नागरिकको रूपमा प्रयोग गरिँदा, विभिन्न कानुनहरू बनाएर कुठाराघात गरिरहँदा बोल्न नसक्ने, गर्न नसक्ने त्यस्ता खालको रोगी किन भयौँ हामी? किनकि तपाईँ र मसँग एकता नै छैन। एकतामा रोग लागेको छ। एउटाले अर्कोलाई सम्मान गर्ने रोग, गर्न सक्ने रोग लागेको छ। एकअर्कासँग मिल्न सक्ने रोग लागेको छ। हैसियतको अहङ्कार, क्षमताको अहङ्कार, सम्मान र सम्मानको अहङ्कार, जसको रोगले ग्रस्त भएर आजसम्म हामी एकसाथमा अगाडि बढ्न सकेका छौँ। एउटा कुरा सम्झाएर म सक्छु है त, माफ गर्नुहोला है। पेन्डामिकको बेलामा गत वर्ष 2021मा राष्ट्रिय प्रार्थना सङ्गतिको बेलामा हामी सबै सहभागी भयौँ। त्यो बेलामा 3 महिना यस्तो प्रार्थना गरेका छौँ, त्यो प्रार्थनाको रिजल्ट अहिले देखिँदैछ। नबिर्सौँ है प्रियहरू, लेखकहरूले, इतिहासकारहरूले त्यो नबिर्सिनु होला। 1 महिना हामीले पश्चातापी प्रार्थना गरेका छौँ। कति? 30 दिन पश्चातापी, 1 महिना पश्चातापी प्रार्थना गरेका छौँ। 1 महिना क्षमा र मिलापका प्रार्थना गरेका छौँ। 1 महिना मिलाप र सहकार्यको निम्ति प्रार्थना गरेका छौँ। 2022 आएपछि हाम्रो बिचमा के भएको छ? ख्रिस्ट महासङ्घसँग 7 बुँदे सम्झौता भएको छ। महासङ्घका दाई भाइहरू, विभिन्न सङ्घ संस्थाका दाई भाइहरू एउटै आवाजमा, एउटै स्वरमा, साझेदारीमा, सामूहिक आवाजमा हामी काम गर्ने भनेर हामी सहमतिमा एउटा नयाँ जागरण प्रारम्भ भएको छ। यसलाई दुष्टले चोरेर नलैजाओस्। यसलाई अझ बलियो बनाउनुको निम्ति कसैलाई पनि कुनै पनि दुष्टले रोगी नबनाओस्। हामी स्वस्थताका साथमा एक साथमा अगाडि बढ्दैछौँ। निको हुनको लागि पवित्र आत्माको त्यो तलाउमा छछल्किँदै गरेको पानीमा, पवित्र आत्मामा, त्यो पवित्र आत्माको पानीमा डुबुल्की मारौँ, निको हौँ सबै। येशूको आवाज सुनौँ अनि हामी खडा हौँ, बोझ बोकौँ अनि हामी अब हिँडौँ। पस्रिरहने समय अब छैन। परमेश्वरले सबैजनालाई आशिष दिउन्। आमेन।